नमस्कार, एभरेस्ट टाइम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा everesttimes.net को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। दर्शकहरू, बेलायतबाट प्रकाशन हुने नेपाली साप्ताहिक पत्रिका एभरेस्ट टाइम्सको जुन 5 वर्ष पुगेर 6 वर्ष पुगेको शुभ अवसरमा everesttimes.net जुन अनलाइन छ, यसको गतिविधिहरू दिन प्रतिदिन हामीले विस्तार गर्दै गएका छौँ र हामीले बेलायतमा रहेका विभिन्न व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्दै आएका छौँ यो अनलाइन मार्फत। र त्यति मात्र होइन, नेपालबाट आउनुभएका विभिन्न आगन्तुकहरूसँग पनि हामीले कुराकानी गर्ने गरेका छौँ। र आज हामीसँग नेपालबाट आउनुभएका बडी बिल्डिङ क्षेत्रका विशेष व्यक्तित्व, बडी बिल्डिङ क्षेत्रमा विशेष नाम चुमिसक्नुभएका सानु गुरुङ हामीसँग आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। आजभन्दा 22 वर्ष अघि नेपालमा बडी बिल्डिङ क्षेत्रमा लाग्नुभएका सानु गुरुङ नेपालको बडी बिल्डिङ क्षेत्रमा सन् 2005, 6 र 7मा मिस्टर नेपालको उपाधि उहाँले हासिल गर्न सक्नुभएको छ भने 2005 र 2007मा मिस्टर धर्मश्रीको उपाधिबाट उहाँ चाहिँ सम्मानित भइसक्नु भएको छ। त्यति मात्र होइन, उहाँ हङकङबाट सञ्चालन भएको बडी बिल्डिङ च्याम्पियनसिप जुन प्रतियोगिता छ, त्यो प्रतियोगिताको 2009 सालमा उहाँ दुईवटा बेस्ट पोजरसहित उहाँले चाहिँ सेकेन्ड रनर अप उपाधि हासिल गरिसक्नु भएको छ। त्यसै गरी सोही हङकङले आयोजना गरेको च्याम्पियनसिप जुन प्रतियोगिता छ, त्यो प्रतियोगितामा उहाँले सन् 2010मा समेत दुईवटा पोजरसहित फर्स्ट रनर अप हुन उहाँ सफल भइसक्नु भएको छ। र विभिन्न नेपाली समुदायहरूमा रहेको जुन बडी बिल्डर्सहरूलाई उनीहरूको भविष्यको लागि उनीहरूलाई चाहिँ राम्रो प्रशिक्षण दिनुपर्छ भन्ने उद्देश्यका साथ उहाँ अहिले बेलायतमा आउनुभएको छ। बेलायतमा रहेको युके नेपाली बडी बिल्डिङ एसोसिएसनको विशेष निम्तामा उहाँ बेलायत आउनुभएको हो र उहाँले चाहिँ बेलायतमा विभिन्न यो बडी बिल्डर्सहरूलाई उहाँले प्रशिक्षण दिइसक्नु भएको छ र यसै सन्दर्भमा रहेर उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो यस कार्यक्रममा। नमस्कार सानुजी, हाम्रो कार्यक्रममा।
नमस्कार, मेरो तर्फबाट हजुर।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
यहाँको एउटा छोटकरीमा परिचय दिनुहोस् न।
हजुर, छोटकरीमा मेरो परिचय दिनुपर्दा चाहिँ म नेपालको स्पोर्ट्स खेलकुद जगतमा चाहिँ शारीरिक सुगठनबाट चाहिँ अहिलेसम्म सानु गुरुङ भनेर शारीरिक सुगठनमा चाहिँ अहिलेसम्म नि नचिन्ने मान्छे चाहिँ कमै मात्रामा होला। तपाईँको हाम्रो नेपालमा मात्रै नभएर देश विदेशमा हङकङमा पनि मैले मिस्टर हङकङ जस्तो चाइनिजहरूको माझमा पनि भाग लिएर चाहिँ नि आफ्नो नाम कमाएर नेपालीहरूको इज्जत राखेर एउटा वीर गोर्खालीको छोरा भनेर देखाएर चाहिँ मैले चाहिँ एउटा नेपालीको पहिचान छोडेको छु। र त्यसको लगत्तै अब अहिले हजुरको माझमा म छु। एउटा सौभाग्यवश युके एनबिबी युके नेपाल बडी बिल्डिङ एसोसिएसनले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ फर्स्ट युके नेपाल बडी बिल्डिङ च्याम्पियनसिपको लागि चाहिँ उहाँहरूले चाहिँ मलाई इन्भाइट गर्नुभएर म आज हजुरहरूको अगाडि यसो इन्भाइट गरेर यसो इन्टरभ्यू दिनु पाउँदा ज्यादै हर्षित पनि छु। अनि अब गेम पनि सक्यो हाम्रो अस्ति भर्खर, गेम पनि सोचेको भन्दा धेरै राम्रो भयो। अनि अब मेरो परिचय खास दिनुपर्दाखेरि तपाईँको चाहिँ बडी बिल्डिङमा लाग्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको धेरै स्ट्रगलहरू गर्नु पर्यो। त्यसको लागि अब बडी बिल्डिङ भनेको तपाईँको 1-2 वर्ष जिम गरेर बनिने शरीर होइन, यसको लागि वर्षौँ वर्षको मेहनत चाहिन्छ। अब कति मेरो साथीहरू मेरो अब म त एउटा काठमाडौँमा सानोदेखि काठमाडौँमा हुर्किएको कारणले चाहिँ मेरो सर्कलमा चाहिँ मेरो साथीहरू चाहिँ प्रायः जसो नेवारहरू र छेत्री बाहुन भन्दा पनि नेवारहरू धेरै थियो। उनीहरू चाहिँ कोही डक्टर कोही इन्जिनियरहरू भएको छन्। उनीहरूले भन्थ्यो कि होइन सानो, 5 वर्ष चाहिँ नि मजाले चाहिँ अलिकति दिमाग भएर अलिकति पढ्यो भने त मान्छे डक्टर हुनसक्छ, तर 5 वर्ष जिम गऱ्यो भने त केही पनि नहुने रहेछ भन्ने त्यो कुराहरू पनि रमाइलो कुराहरू पनि हाम्रो हुन्थ्यो होइन। सानु गुरुङ भनेर चाहिँ मलाई चाहिँ एउटा नेपालको बेस्ट एउटा बडी बिल्डर भनेर चाहिँ चिनिन्छ।
अनि यो क्षेत्रमा तपाईँ कहिलेदेखि लाग्नुभयो?
भयो तपाईँको 20-22 वर्ष भयो। यो क्षेत्रमा लाग्नुभन्दा चाहिँ पहिला अगाडि चाहिँ मैले चाहिँ तपाईँको मेरो दाइ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
अनि अब उहाँहरू फिजिकल ट्रेनिङ गर्नुहुन्थ्यो। त्यसको सिलसिलामा पनि फिजिकल ट्रेनिङ उहाँहरूलाई चाहिँ पछ्याएर बिहान जगिङ जाने, पुसअप गर्ने, सिटअप गर्ने, त्यो एक्सर्साइज भनौँ न तपाईँको फिटनेसको लागि गरिन्थ्यो। र पछि दाइले चाहिँ उताबाट अब दाइ छुट्टीमा आउँदाखेरि चाहिँ आर्नोल्डको मुभीहरू, सिल्भर स्ट्यालोनको त्यो तपाईँको ऱ्याम्बो भन्ने कमान्डो मुभीहरू देखाएर चाहिँ यो ए मान्छेको जिउ एक्सर्साइज गरेर जिम गरेपछि यस्तो पनि हुँदो रहेछ भने त्यसबाट चाहिँ इन्सपायर भएर आर्नोल्डको जिउ देखेर चाहिँ इन्सपायर भएर चाहिँ म आज चाहिँ तपाईँहरूको सामु सानु गुरुङ भनेर बडी बिल्डर भनेर चाहिँ चिन्न सफल भएको छु।
अनि यो चाहिँ नि तपाईँ जुन सानु गुरुङ भनेर जुन अहिले चिनिने भयो, र यो तपाईँ फेरि अब गुरुङको छोरो है, फेरि प्रशिक्षण पनि अब दाइबाटै प्रभावित भएको भन्नुभयो।
हजुर। हजुर। हजुर हजुर।
अनि के छ फेरि लाउरे नभएर यो क्षेत्रमै किन लाग्नुभयो फेरि?
होइन, यस्तो भयो, सबै फ्यामिली लाउरे तपाईँको होइन, सबै फ्यामिली चाहिँ अब मेरो फ्यामिलीमा भेनाजुहरू, मेरो ज्वाइँ, मेरो दाइ सबैजना, ड्याडी पनि एक्स ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। अब सबै फ्यामिली, मेरो फ्यामिली ब्याकग्राउन्ड नै तपाईँको एउटा लाउरेको फ्यामिलीबाट आएको हो म। र एउटा काठमाडौँ बसेको कारणले नै मलाई कस्तो भयो भने नेवार समाजमा हुर्किएको कारणले नै मेरो इन्फ्लुएन्स चाहिँ बडी बिल्डरतिर गयो तपाईँको। अनि हाम्रो यो बडी बिल्डिङ क्षेत्रमा लागेको जिउ बनाएकोले चाहिँ फेरि तपाईँको भर्तीमा नलिने हाम्रो जुन अब हजुरले पनि सुन्नुभयो होला, अलिकति जिउ भएको, अलिक गाउँबाट आएको, अलिक दुःख कष्ट गरेको हाम्रो पालोमा त्यस्तो थियो। अहिले त अब तपाईँको एजुकेसन भएकोलाई लिँदो रहेछ। त्यति बेला चाहिँ कस्तो भने अलिक जिउ भएको चाहिँ नलिने, अलिकति चाहिँ तपाईँको अलिकति उनीहरूले कसरी उनीहरूलाई चाहिँ जे भन्छ त्यही मान्छ, त्यस्तो टाइपकोलाई चाहिँ त्यति बेला भर्ती हुने परम्परा थियो तपाईँको।
जे होस् तपाईँले भर्ती देखाउनु भयो कि भएन?
भर्ती देखाएँ मैले। भर्ती देखाउँदाखेरि चाहिँ म त्यति बेला चाहिँ आइडी लिएर म हङकङ गइसकेको थिएँ। तर एउटा के भने नि एउटा कस्तो हुँदो रहेछ, मैले एउटा एक्सपिरियन्स लिनको लागि मलाई अरू त हुनैपर्छ भनेर जाने रहेछ, तर मलाई चाहिँ कस्तो हुँदो रहेछ भनेर एउटा चाहिँ म त्यो हिसाबले चाहिँ म गएको थिएँ र पोखरासम्म पनि पुगेको थिएँ तपाईँको। तर एक प्रकारले एउटा खुसी कुरो के भने मेरो जिउ देखेर तपाईँको त्यहाँ जति पनि नाप्न आएको केटाहरू, म सबभन्दा लास्ट रोमा थिएँ तपाईँको, सबैजना फर्केर मलाई हेर्थ्यो कि मेरो जिउलाई हेर्थ्यो। त्यति बेलासम्म पनि, त्यति बेला जिम गर्थेँ तर एकदम प्रोफेसनल हिसाबले यसरी चाहिँ लागि परेको थिएन। तर अरूको माझमा जे होस् सबभन्दा मिलेको जिउ चाहिँ मेरो थियो जस्तो लाग्यो, किनभने सबैजना फर्केर हेर्ने, इभन तपाईँको एरो डिआरहरू आउँदाखेरि नि ऊ केटाले त जिउ बनाएको रहेछ नि भन्ने त्यो कुरा गर्थ्यो। तर मलाई चाहिँ मेडिकल टेस्टमा फेल एउटा भनौँ न तपाईँको प्रेसर हाई छ भन्ने एउटा मान्छेको एउटा न्यु हो। हुन त अब मेरो प्रेसर जहिले नै अहिले अब म एकदम फिट छु, नर्मल छु होइन, त्यति बेला चाहिँ मेडिकल टेस्ट गर्दाखेरि प्रेसर हाई छ भने सायद त्यति बेला भनौँ न मेरो भाग्यमा सायद मिस्टर नेपाल लेखा होला, मिस्टर धर्मसिंह हुन लेखा होला, त्यस कारणले म भर्ती हुन पाएन। भर्ती भए म एउटा लाउरे हुन्थ्यो, जे होस् अब यहाँ राम्रोसँग इस्टाब्लिस हुन्थ्यो होला, तर सानु गुरुङ भनेर कसैले चिनिँदैन थियो होला। जे होस् एउटा गुरुङको नाम राख्नलाई चाहिँ सायद भगवान्ले मलाई चाहिँ लाउरे नबनाए जस्तो लाग्छ। त्यो पनि मेरो आफूलाई एकदम खुसी लाग्छ। लाउरे मैले हुनैपर्छ भनेर म गएको पनि थिएन र मैले त्यहाँ गएर चाहिँ अब मेडिकलमा फेल भएको एउटा न्यु भयो। त्यस कारणले चाहिँ मैले लाउरे पनि म नगएको होइन, गएको हो, एकचोटि गएको हो तपाईँको।
अब यो चाहिँ नि अहिले सानो गुरुङ जुन अब चाहिँ बेस्ट चाहिँ अब तपाईँको चाहिँ अब पोजरदेखि लिएर होइन, विभिन्न चाहिँ मिस्टर नेपालदेखि लिएर धर्मश्रीदेखि लिएर सबै चाहिँ तपाईँले उपलब्धिहरू हासिल गरिसक्नु भएको छ।
हजुर।
यो समाजसम्म आउनको लागि यो चाहिँ जुन जुन उपलब्धिहरू हासिल गर्नको लागि तपाईँले कतिको सङ्घर्ष गर्नु पर्यो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
बडी बिल्डिङमा तपाईँको म अहिले पनि यो हाम्रो एभरेस्ट टाइम यस मिडियाको मार्फत म के चाहिँ भन्न चाहन्छु भने बडी बिल्डिङ भनेको 1-2 वर्ष जिम गरेर जिउ कसै पनि बन्दैन तपाईँको। यो भनेको वर्षौँ वर्षको मेहनतको फल हो। त्यो पनि वर्षौँ वर्ष जिम गरेर पनि तपाईँको अब त्यसको फल पाउन एकदम धेरै गाह्रो, धेरै कुरा त्यसमा चाहिँ हुन्छ। बडी बिल्डिङ भनेको के सोध्छ भने हाम्रो अब तपाईँको अमेरिका, अब यो युरोप कन्ट्रीमा त धेरै विकसित भइसकेको छ। हामी अझै बडी बिल्डिङमा नेपालको उस हेर्ने भने 50-60 वर्ष हामी पछाडि छौँ, अमेरिकाभन्दा 50-60 वर्ष पछाडि छौँ तपाईँको। अब आर्नोल्डको अब भनौँ न आर्नोल्ड त्यो जमानामा 1960तिर त्यस्तो थियो भने हामी त्यो ठाउँमा पुग्नलाई अझ हामीले त्यो ठाउँमा पुग्न हामीले अझै धेरै वर्ष वर्षौँ वर्ष हामीले कष्ट गर्नुपर्छ होइन। अब बडी बिल्डिङलाई चाहिँ कस्तो भने अहिले तपाईँको जति पनि संसारमै एउटा मोडलिङदेखि लिएर सेलिब्रिटीदेखि लिएर जति पनि एउटा हुन्छ नि तपाईँको एउटा फ्यासन जस्तै भइसकेको छ तपाईँको। कस्तो भने अलिकति जिउ बनाउने, देखाउने, अलिकति आफूलाई फिट हुन नि गरिन्छ, तर पक्का प्रोफेसनल हिसाबले जिउ बनाएर चाहिँ नि तपाईँको चाहिँ नि फिल्डमा उत्रिने हो भने त्यसको लागि चाहिँ म यो दाजुभाइलाई यो सजेस्ट गर्न चाहन्छु कि 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको मेहनतले पुग्दैन, वर्षौँ वर्षको मेहनत चाहिन्छ। र बडी बिल्डिङले एउटा के सिकाउँछ भने एउटा सबभन्दा ठुलो कुरा बडी बिल्डिङले सबभन्दा एउटा खेलाडीलाई अनुशासनमा बस्न सिकाउँछ। किन अनुशासनमा बस्न सिकाउँछ भने तपाईँको मैले जब मेरो शरीरलाई माया गर्छु भने म अलिकति लेट नाइट सुत्यो भने ए मेरो शरीर बिग्रिन्छ, जिउ घट्ने पो हो कि भन्नुहुन्छ। मैले टाइममा खानुपर्छ, टाइममा सुत्नुपर्छ, लेट नाइट बस्नु हुँदैन, मैले ड्रिङ्क्स गर्नु, अल्कोहल लिनु हुँदैन। फेरि ड्रिङ्क्स गऱ्यो भने भोलि पर्सि फेरि एक्सर्साइजै गर्नु नसक्ने हो कि दिमागको त्यो भएपछि मान्छेले जब आफ्नो शरीरलाई माया गर्छ भने मान्छेले पक्कै पनि नराम्रो बाटोमा लाग्दै लाग्दैन तपाईँको। त्यो पनि सबभन्दा ठुलो अनुशासन बडी बिल्डिङको फिल्डमा लागेपछि जब आफ्नो जिउलाई शरीरलाई माया गरेपछि उसले नराम्रो ट्र्याक एउटा अनुशासनमा बसेर काम गर्छ क्या तपाईँको।
अहिलेसम्म प्राप्त गर्नुभएको जुन उपलब्धिहरू छ त्यो चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, मैले उपलब्धि भन्नाले तपाईँको चाहिँ नि पहिला म फर्स्ट टाइम तपाईँको चाहिँ नि गेममा भाग लिँदाखेरि 11 जनामा चाहिँ 10औँ भएको व्यक्ति म हो तपाईँको, 10औँ भएको। त्यस स्टेप वाइजले जानुपर्छ। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ कस्तो एकचोटि वात्तै एकचोटि भाग लिनु साथ उसलाई फर्स्ट ओभरअल विनरै हुनुपर्ने त्यस्तो सोच लिएर आउने दाजुभाइहरू पनि मैले देखेको छ होइन। मैले भनिहालेँ तपाईँको जजले डिसिजन गर्ने हो, किनभने जज भनेको यति पोख्त हुन्छ कि उनीहरूले यो मान्छेले कतिको डाइटिङमा बसेको छ, कतिको हार्ड ट्रेनिङ गरेको छ, र यसले यो उसको चाहिँ कतिको बडीको सिमेट्री मिलेको छ कि छैन, मसल डिफाइन कतिको छ, कतिको रिप छ, कतिको उसको शरीरले चाहिँ पानी होल्ड गरेको छ, कति फ्याट उसको शरीरमा चाहिँ बसेको छ भने त्यो सबै कुरो एकचोटि तपाईँले जुन बडी बिल्डिङको चाहिँ यसो अगाडि उभिएर हेर्न साथ फर्स्ट सुरु उसले बडीको स्ट्रक्चर हेर्न साथ सिमेट्री हेर्न साथ उसले चाहिँ सबै हावभावबाट बुझिन्छ। र यसमा चाहिँ मैले गरेको एचिभमेन्टहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको नेपालमा 13 वर्षपछि भएको थियो तपाईँको च्याम्पियन अफ च्याम्पियन्स भन्ने मिस्टर नेपाल, र त्यो अहिलेसम्म पनि भएको छैन र त्यसको विनर मै हो तपाईँको सानो गुरुङ। अनि त्यसपछि तपाईँको धर्मश्री 2 टाइम्स धर्मश्री तपाईँको 2005 र 7 मा एक वर्ष ग्याप गरेर गरियो र 2005, 6, 7 को मिस्टर नेपाल ओभरअल विनर मै हो। पहिला त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भने तपाईँको वेट क्याटेगोरी हुन्थ्यो, 6वटा वेट छ भने छवटा वेटकै मिस्टर नेपाल हुन्थ्यो। च्याम्पियन अफ च्याम्पियन्स किन भनेको भने जम्मा त्यो 6जनाबाट पनि जितेर एकजना मात्रै चुनेको हो। त्यसमा first runner up second runner up छुट्याउँदैन थियो, एकजना मात्रै चुनिन्थ्यो तपाईँको, त्यसको विनर नै मै हो। र हङकङमा पनि तपाईँको मैले 2009 मा भाग लिँदाखेरि दुईवटा बेस्ट पोजर गोल्ड मेडल सहित तपाईँको दुईवटा सेकेन्ड रनर अप पनि भएँ म। अब कतिजनाले तपाईँहरूले युट्युब पनि हेर्नुभयो होला, त्यसको धेरै वाद विवादहरू पनि चर्क्यो, अनफेयर भयो भन्ने बारेमा चाइनिजहरूले पनि भनेको छ यसरी चाहिँ, किनभने अब उहाँले जित्नुपर्ने जितेन, किनभने हामीलाई पनि थाहा हुन्छ जजले गरेको डिसिजन नै राइट हुन्छ भन्ने छैन, किनभने हजुरलाई नै थाहा छ इभन युकेमा पनि छ होला, म त अब युकेमा बसेको धेरै भएको छैन। हङकङमा चाहिँ कस्तो छ भने तपाईँको अब चाइनिजले नेपालीलाई छुट्याउँछ क्या तपाईँको। अब र 2010 मा पनि फेरि सेम केस दोहोऱ्यो तपाईँको, त्यसमा पनि दुईवटा बेस्ट पोजर र फर्स्ट रनर भए। त्यति बेला चाहिँ तपाईँको दुइटै वेटमा मैले चाहिँ दुइटै वेटमा चाहिँ फर्स्ट रनरअपमै चित्त बुझाउनु पऱ्यो, खास दुइटैमै फर्स्ट हुन्छ भन्ने जति पनि हेर्न आएको दर्शकहरूले त्यो आशा राखेको थियो। नेपाली मात्रै नभएर सबै चाइनिजहरूले त्यसमा बिचमा पनि अलिकति चाहिँ नि उनीहरूले नि विरोध जनायो। तर एउटा गर्व मलाई के लाग्छ भने हङकङ जस्तो ठाउँमा गएर म एउटा नेपालीले त्यति पहिचान दिनु नेपालीहरूको लागि भन्ने कुरा म आफैलाई एकदम गर्वित ठान्दछु। र अर्को कुरा चाहिँ तपाईँको हङकङको बडी बिल्डिङको फिल्डमा मैले जुन हार जुन फर्स्ट हुनुपर्ने ठाउँमा सेकेन्ड भयो, तर त्यसमा मलाई कुनै दुःख जस्तो छैन, किनभने मान्छेले भनिन्छ नि तपाईँको हार नै एउटा जित हो भनेर। म त्यो गेम हारेर तपाईँको जितेको मान्छेभन्दा धेरै माथि हाइलाइटमा आयो, किनभने सबै जति पनि फिटनेस सेन्टर जति जिममा जान्थ्यो ए यो मान्छे यो है यस्तो यस्तो भनेर चिनियो। सायद मलाई फर्स्ट बनायो भए ए यो फर्स्ट हो भनेर मान्छे त्यति वास्ता हुँदैन थियो। यो मान्छेले जित्नुपर्ने थियो तर यो मान्छेले हरायो, यो मान्छेको यति राम्रो थियो भनेर सब त्यो त सबैले एनालाइसिस गरिसकेको थियो। त्यस कारणले हार नै एउटा जित हो भनेर त्यो कुरो चाहिँ ममा लागु भयो क्या तपाईँको। त्यो नै त्यो सम्झिँदाखेरि एकदम भित्रदेखि आफूलाई एकदम खुसी लाग्छ तपाईँको।
जे होस् तपाईँ चाहिँ नि हारे तापनि त्यो चाहिँ नि एकदमै चाहिँ नि जितमा चाहिँ नि तपाईँको परिणत गर्नुभएको छ, तपाईँले जित महसुस गर्नुभएको छ।
हजुर हजुर हजुर
यो बडी बिल्डिङ क्षेत्रमा नेपालको जुन अब त्यति इतिहास त पुरानो छैन होला जस्तो मलाई लाग्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न, नेपालको अवस्था के छ अहिले बडी बिल्डिङ?
हजुर हजुर। अहिले भन्नुपर्दाखेरि तपाईँको खास तपाईँले अघि नै मैले भनिसकेँ दुईचोटि धर्मश्री भनेर। धर्मश्री भनेको चाहिँ शहीद धर्मभक्त माथेमाको नाममा चाहिँ हाम्रो नेपालको फर्स्ट बडी बिल्डर चाहिँ उहाँ हुनुहुन्छ, शहीद धर्मभक्त माथेमा। चारजना शहीदमा एकजना शहीद हुनुहुन्छ, उहाँ हुनुहुन्छ शहीद धर्मभक्त माथेमा। उहाँ चाहिँ राजा त्रिभुवनको पर्सनल ट्रेनर पनि हुनुहुन्थ्यो। र उहाँकै नाममा चाहिँ एउटा सम्झनाको रूपमा चाहिँ एउटा यो शहीद धर्मभक्त माथेमाको नाममा चाहिँ हामीले धर्मश्री भन्ने त्यो टाइटल चाहिँ गेम गराउँदै आइराख्नुपर्छ उहाँले होइन। अनि एकदम गेम त्यो गेम चाहिँ एकदम हाइलाइटमा छ कि तपाईँको, जस्तै मिस्टर नेपाललाई जति नै प्रायोरिटी दिइन्छ, तर जति मिस्टर नेपाल भनेको आफ्नो ठाउँमा छँदैछ तपाईँको सबभन्दा ठुलो टाइटल भइहाल्यो। त्यसपछिको चाहिँ धर्मभक्तको नाममा भएको त्यो मिस्टर धर्मश्रीलाई चाहिँ मानिन्छ तपाईँको। र यसको अहिले पहिलाको हाम्रो मैले जुन भाग लिएको तुलनामा अहिले धेरै अगाडि गइसकेको छ केटाहरू, भाइहरू, दाजुभाइहरू। किनभने चाहिँ तपाईँको एउटा मान्छेको एउटा फेसन हुन्छ। अहिलेको बच्चाहरूको कस्तो भने धेरै अगाडि गइसक्यो, इन्टरनेटमा सर्च गर्छ, हेर्छ, तपाईँको दुनियाँको कुराहरू थाहा हुन्छ। र नेपालमा एउटा सप्लिमेन्टहरूको अभाव हुन्छ र एउटा प्रपर फिटनेस गर्नको लागि प्रपर इक्विपमेन्टहरूको अभावले पनि हामीले यहाँको तुलनामा चाहिँ पुग्न नसकेको मैले महसुस गरेँ। किनभने मैले यहाँ यत्रो लन्डनतिर नि हेरेँ, जिमहरू हेरेँ, त्यहाँ जति पनि इक्विपमेन्ट छ त्यो इक्विपमेन्ट पायो भने हाम्रो नेपाली दाजुभाइले कस्तो जिउ बनाउँछ होला त भनेर मैले कहिले कहिले आफूले यसो जिम गर्दाखेरि नि एकछिन कल्पना गर्थेँ क्या तपाईँको। हामीमा त्यो इक्विपमेन्ट छैन, हाम्रोमा जस्ट पहिलाको जुन इक्विपमेन्ट छ पुरानो आर्नल्डको पालामा गरेको त्यो इक्विपमेन्टहरूमा हामीले अहिले गरेर जिउ बनाइराखेको छ। र त्यत्तिको त्यस्तो ठाउँमा नि त्यसरी जिम गरेर त्यत्तिको ठाउँमा पुग्नु भनेको एकदम धेरै राम्रो हो। र साउथ एसियनदेखि लिएर तपाईँको एसियन गेममा नेपालीहरूको जे होस् नतिजा पनि राम्रै छ तपाईँको।
जे होस् अब नेपालको चाहिँ नि अब यो बडी बिल्डिङ क्षेत्र चाहिँ नि राम्रै छ भन्नुभयो।
हजुर हजुर, धेरै राम्रो छ तपाईँको।
अनि यो सरकारको हेर्ने दृष्टिकोण के छ बडी बिल्डिङ बिल्डर्सहरूलाई?
बडी बिल्डिङ त्यही त नि तपाईँको सबभन्दा महँगो गेम, सबभन्दा धेरै त्याग गर्नुपर्ने गेम र धेरै तपाईँको समय बिताएर आफ्नो एउटा गन्तव्यमा पुग्न सफल हुने गेम नै बडी बिल्डिङ हो तपाईँको। र त्यही गेम नै एकदम ओझेलमा परेको छ तपाईँको। भनिरहेको छ कति मिडियाबाट मार्फत तपाईँको नेपालमा चाहिँ बडी बिल्डिङ चाहिँ ओझेलमा छ, यसलाई धेरै हाइलाइट हुँदैन के कसो भनेर होइन। तपाईँको चाहिँ कस्तो भने त्यो गेम वर्षमा एकचोटि हुन्छ। अब फुटबलहरू त भइरहेको छ तपाईँको, क्रिकेटहरू भइरहेको छ, त्यो मिडियामा आइरहेको छ, उनीहरूको गेम फेरि तपाईँको टिम टिमको भइरहेको छ। हाम्रो त आज प्रिजजिङ हुन्छ, भोलि सकिन्छ गेम। र सरकारले चाहिँ मेरो विचारमा चाहिँ नेपाल सरकारले चाहिँ बडी बिल्डिङलाई चाहिँ अहिलेसम्म कुनै चाहिँ प्रायोरिटी दिएर कुनै यताउति गरेर भने चाहिँ अगाडि बढ्ने तर्फमा चाहिँ केही लागेको देखेको छैन। र त्यस कारणले पनि जति पनि आउने पुरानो खेलाडीहरू चाहिँ तपाईँको चाहिँ मनोबल गिरेर चाहिँ नि तपाईँको अगाडि बढ्न सकेको छैन। जस्तै म भनौँ होइन, मेरो त एउटा फ्यामिली ब्याकग्राउन्ड दह्रो भएर मैले आज यो ठाउँमा पुगेको छु र अझै पनि मैले गर्ने मेरो भित्री आत्मबल दह्रो गरेर चाहिँ म अझै अगाडि बढ्ने मैले दृढ लिएर चाहिँ अगाडि बढ्दैछौँ। र भयो भने मैले के विचार गर्दैछु भने यदि मलाई युकेको होल नेपालीले जसरी हङकङबाट मलाई होल नेपालीले सपोर्ट गरेर मैले मिस्टर हङकङमा लडेँ, त्यसरी नै मिस्टर ब्रिटेनमा भाग लिन त यहाँ एकचोटि सम्भव छैन रहेछ। त्योभन्दा अगाडि एउटा साउथ कोस्ट गेमहरू यिनीहरू जस्तै हाम्रो मिस्टर पूर्वाञ्चल भने जस्तो, पश्चिमाञ्चल भने जस्तो, त्यस्तो गेम जितिसकेपछि मात्रै म ब्रिटेनको लागि दावेदार हुनुपर्ने रहेछ। त्यसको लागि तपाईँको यहाँको दाजुभाइ यो अहिलेसम्म मलाई यहाँ जति पनि सपोर्ट गरिराख्नुपर्छ, यहाँसम्म युकेसम्म ल्याउनलाई हाम्रो युके एनबिबिएको सम्पूर्ण साथीभाइहरू होइन, र उहाँले गर्दा नै म आज यहाँ आइपुगेको छु। एकदम खुसी लागेको छ र हृदयदेखि धेरै धेरै उहाँहरूलाई अहिले पनि धन्यवाद दिन चाहन्छु मिडिया मार्फत, यो एभरेस्ट टाइम मिडिया मार्फत। र तपाईँको उहाँले साथ दियो भने म नेक्स्ट इयर 2014मा चाहिँ सायद ब्रिटेनमा भिड्ने एउटा जुन चाहिँ अब भनौँ न तपाईँको मिस्टर ब्रिटेनमा भिड्नुभन्दा पहिला एउटा गेम जितेपछि मात्रै भिड्ने एउटा बाटो छ, त्यसमा चाहिँ म लाग्न सक्छु कि जस्तो मलाई आँट आइरहेछ। त्यसको लागि चाहिँ सबैजना तपाईँहरूको माया, सपोर्ट, हौसला चाहियो होइन। जसरी मैले हङकङमा गएर देखाएँ त्यसरी नै म देखाउन सक्छु भन्ने मलाई एउटा आफूलाई आत्मविश्वास छ।
यहाँको चाहिँ नि जुन अब आगामी चाहिँ नि वर्ष मिस्टर ब्रिटेनमा चाहिँ भाग लिने जुन इच्छा छ, शुभेच्छा छ, त्यो पुरा होस् हामी कामना गर्छौँ।
हजुर हजुर, धन्यवाद।
र यो नेपालको जति पनि बडी बिल्डर्सहरू छन्, बडी बिल्डिङमा लागेका जुन साथीहरू छन्, उनीहरूको जुन खेललाई यो अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनलाई के के भयो भने तपाईँहरू अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ?
हजुर हजुर, हुन त अहिले पनि अब साउथ एसियन गेममा पनि राम्रो नतिजाहरू आइरहेको छ हामी नेपालीहरूको। र एसियन गेममा भनेको तपाईँको अलिक गाह्रो नै छ, किनभने अब एउटा हाम्रो खाना मिल्दैन, एक त हाम्रो एक्सर्साइज गर्नलाई प्रपर इक्विपमेन्टहरू छैन। मैले अघि नै हजुरलाई अवगत गराइसकेँ। खाना किन मिल्दैन भनेपछि तपाईँको अब यहाँ युकेमा त तपाईँको 24 घन्टा तपाईँको चाहिँ नि खानेकुराहरू प्रोभाइड, हामीले जति बेला जे खोज्यो त्यही पाउन सकिन्छ। आजनामा टेस्कोतिर गयो भने जता गयो भने। नेपालमा चाहिँ कस्तो भने तपाईँको एउटा बडी बिल्डरले खाने एउटा सकरखण्ड एउटा तरुल खानु पऱ्यो भने माघे सङ्क्रान्ति आउनुपर्छ तपाईँको। त्योभन्दा त्यसको एक महिनासम्म बेच्ला, त्यसपछि त तपाईँको खाने सकरखण्ड र तपाईँको तरुल खाने दिन त जान्छ। बडी बिल्डरहरूको खानाहरू भनेको अब तपाईँ जस्तै ब्रोकोलीको कुरा गरौँ न, तपाईँको एउटा सिजनमा मात्रै फल्छ। त्यो भनेको हाम्रो देशमा त्यो चारवटा सिजनमा जे फल्छ त्यो मात्रै खान पाउने भयो। यहाँ चाहिँ तपाईँको भनौँ न 12 महिना तपाईँको जे खोजे नि पाउँछ नि।
हजुर,
जे अब तपाईँले अहिले सकरखण्ड खोज्न जानुभयो भने तपाईँले अहिले पाइहाल्नुहुन्छ। तर नेपालमा चाहिँ त्यो खानेकुराहरूको पनि अभाव छ। जस्तै अब यहाँको खानाहरू जस्तै अब प्योर प्रोटिनहरू, सप्लिमेन्टहरूदेखि लिएर होइन इक्विपमेन्टहरू सबै कुरोले चाहिँ उनीहरू चाहिँ सबै कुरोले चाहिँ अब पोख्त छ। हामीमा चाहिँ त्यो कुराहरूको कमी छ तपाईँको।
त्यसले गर्दा पनि अब
हजुर, त्यसले गर्दा नै हामी अगाडि बढ्न नसकेको जस्तो लाग्छ। अब एउटा त कस्तो भने बडी बिल्डिङ भनेको एउटा टेक्निकले खेल्ने गेम हो। तपाईँको फलाम मात्रै उचालेर तपाईँको जिउ बन्ने होइन। त्यसलाई टाइममा सुत्ने टाइम मिलाउनु पऱ्यो, खाने टाइम मिलाउनु पऱ्यो, तपाईँको के खाने भनेर त्यो थाहा हुनु पऱ्यो। गेमको बेलामा 3 महिना अगाडिदेखि डाइटिङ बस्दाखेरि कसरी बस्ने भन्ने कुरो थाहा हुनु पऱ्यो। अनि मात्रै तपाईँको त्यसको निचोड जुन बिन्दुमा पुग्नुपर्ने त्यहाँ पुग्न सकिन्छ हामी।
अनि इक्विपमेन्टको अवस्था के छ?
इक्विपमेन्टको तपाईँको त्यही भनिहालेँ मैले, नेपालमा इक्विपमेन्ट भनेको जस्तो सोचेको जस्तो छैन। जुन पुरानो विचार को जस्तै भइरहेको छ कि तपाईँको आर्नल्डको पालाको इक्विपमेन्टमा हामीले एक्सर्साइज गरेर चाहिँ अहिले जन बनाइराख्नु पर्ने भएको छ।
अनि यो अहिले चाहिँ तपाईँ अब अस्ति जुलाईमा आउनुभयो होइन, बेलायतमा आएर चाहिँ नि अब युके नेपाली बडी बिल्डिङ एसोसिएसनको निम्तामा आउनुभयो।
हजुर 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 हजुर
त्यसपछि चाहिँ नि त्यहाँ भाग लिने जति पनि साथीहरूलाई प्रशिक्षण गराउनु भयो।
हजुर हजुर।
के छ उहाँहरूको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
यस्तो मैले अब गेम पनि सिद्धियो है, कुनै साथीभाइ किप इन टच पनि छैन, गेम हुन्जेलसम्म मात्रै भयो। तर त्यसरी होइन, हामीले भनेको लङ लास्टिङ पछि पनि मैले भाग लिनुपर्छ र सानो गुरुङ भन्ने कुरो व्यक्ति मलाई पछि पनि उहाँको आवश्यकता पर्ला भन्ने हिसाबले हामीले जो कोही होस्, इभन तपाईँलाई मात्रै, तपाईँ र मेरो आज यसरी भेट भयो होइन, अब तपाईँ र मेरो सम्बन्ध भनेको पछि पछि लङ लास्टिङ सधैँको लागि होस् के दाइ होइन। यहाँ चाहिँ कस्तो भयो भने तपाईँको टाइम छैन भने कसैले टाइम नदिने होइन, ट्रेनिङको पिरियडमा गएर कुर्नुपर्ने अनि केटाहरूलाई चाहिँ गोठालो लाग्नुपर्ने तपाईँको, ल आइज आइज भनेर फोन घुमाउनु पर्ने, आउँदैछु दाइ भन्ने, कोही बाटो हरायो भन्ने तपाईँको। अब त्यसरी त कसरी हुन्छ? उनीहरूले जसलाई पानीको प्यास लाग्छ उसले कुवा धाउने हो नि। अब यहाँ चाहिँ कस्तो भयो भने ठ्याक्कै त्यसको उल्टो भयो क्या। म उता त्यति टाढाबाट चाहिँ मैले मेरो आफ्नो अब सानो 2 वर्षको छोरा छोडेर एउटा श्रीमतीलाई चाहिँ एउटा घरमा पुरै त्यत्रो घरमा चाहिँ छोडेर म यसरी आएको छु उहाँहरूको लागि होइन, उहाँहरू भनेर। अनि म यहाँबाट फेरि चाहिँ नि आफ्नो प्राइभेट, यहाँ त तपाईँको फेरि युकेमा फेरि गाडी चाहिँ अनिवार्य चाहिने रहेछ, नभए त तपाईँको खुट्टा भाँचे जस्तो हुने रहेछ, हिँड्नु पऱ्यो भने तपाईँको घन्टा घन्टा लाग्ने। त्यस कारणले चाहिँ नि कस्तो भने अब ल गुहार्नु पर्ने तपाईँको दाइको छुट्टी हुनु पऱ्यो कि त मलाई त्यहाँ लग्नुलाई होइन, कि त अध्यक्ष हाम्रो बडी बिल्डिङको कुनै अब भनौँ न इसी मेम्बरहरूले उहाँले चाहिँ मलाई कि त जसले पिकअप गर्नु पऱ्यो लगेर त्यो ठाउँमा, त्यो समस्याहरू मैले धेरै देखेँ क्या तपाईँको। अनि खेला ठाउँमा जाँदाखेरि म त्यति टाढाबाट चाहिँ नि मलाई एक त तपाईँलाई मैले भन्नुपर्दा मलाई सन्चो पनि छैन, त्यसको सन्चो नहुँदा नहुँदा त्यसको बावजुद पनि म यहाँ आज केटाहरूलाई सिकाउनु भनेर यहाँसम्म आएँ, केटाहरूले टाइम पनि नदिने र होइन, त्यसो हुँदाखेरि आफूले भित्र एकदम दुःख लाग्दो रहेछ क्या। मलाई एउटा के भने युके एनबिबीले चाहिँ मलाई के जिम्मेवारी पनि उहाँहरूले दिनुभएको थियो भने चिफ जज चाहिँ सानो गुरुङ हुनुपर्छ भन्दाखेरि मलाई थाहा छ, किनभने यो फिल्डमा लागेर 20-22 वर्ष त्याग तपस्या गरेर हिँडेको मान्छे त म हो, मलाई थाहा छ। मेरो नसा नसामा मेरो यो ब्लडमा बडी बिल्डिङ दौडेको छ, मलाई कति बेला के गर्नुहुन्छ भनेको बडी बिल्डिङको बारेमा त मलाई थाहा हुन्छ। त्यस कारणले किनभने मैले धेरै सोचेर नै मलाई चिफ जज बस भन्दाखेरि मैले बसेन तपाईँको, किनभने हाम्रो कल्चर सोसाइटी हामी यस्तो ठाउँबाट यसरी ग्रोन अप भएर आएको छ कि तपाईँको जति गरे नि कसो भने मैले राम्रो गऱ्यो भने पनि तपाईँ एकछिन सम्झिन्छ, त्यसपछि बिर्सिन्छ न। अब उसलाई राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने त झन् त्यतिकै दोष छ तपाईँको। अब मैले त्यहाँ नम्बर दिएँ ल तपाईँको सानो गुरुङ यसपालि तपाईँको अब विनर सुक गुरुङ भयो होइन, अब म सानो गुरुङ।
हजुर,
हाम्रो बडी बिल्डिङ एसोसिएसनको चाहिँ नि तपाईँको त्यसको चाहिँ नि चेयरम्यान को छ त? विजय गुरुङ छ। अब उहाँ पनि गुरुङ, सिकाउने सानो गुरुङ अनि अध्यक्ष सानो गुरुङ, गेम जित्ने पनि सुक गुरुङ होइन, अनि विजय गुरुङ अनि सानो गुरुङ अनि सुक गुरुङ। त्यो भयो भने त अब कस्तो भने देख्ने मान्छेले नि उनीहरूले किनभने बडीलाई रिड गर्न सक्दैन हेर्ने मान्छेले, उनीहरू त्यो फिल्डमा पोख्त छैन। अब जज ल्याएर राखिदियो भने त एटलिस्ट अहिले जजले डिसिजन गरेको, अब त्यत्रो प्रोफेसनल जज, उहाँहरू पर्सनल ट्रेनर पनि हुन्छ, अब प्रोफेसनल जज ल्याएर डिसिजन गर्दाखेरि त यहाँ कतिको चाहिँ ए भाइबन्दी भयो, म फर्स्ट हुनुपर्ने, मलाई चाहिँ अनफेयर भयो भनेर यहाँ कति विवादहरू निस्किरहेको छ। म बसेको भए त्यो ठाउँमा बसेको भए के हुन्थ्यो होला ल भन्नुहोस्। त्यस कारणले मैले चाहिँ एउटा दिमागले नै धेरै कुरा सोचेर नै मैले चाहिँ चिफ जजमा नबसिकन म एउटा ट्रेनरको रूपमा एकदम पोख्त रूपमा उनीहरूलाई चाहिँ ठाउँमा स्टेजमा हेर्नुहोस् कति राम्रोसँग केटाहरूले पर्फर्म गर्यो। मेरो उनीहरूले राम्रो गरेर राम्रो उपलब्धि गराउनु भनेको नै मेरो लागि सबभन्दा ठुलो मेरो सम्पत्ति नै मैले पाउनु भनेको त्यही हो क्या। तपाईँको आफूले के काम गरेर खुसी हुनुभन्दा आफूले कसैलाई त्यो बाटो देखाएर त्यो मान्छेले त्यो कुरोलाई सिकेर ठाउँमा पुग्यो भने त्यो झन् धेरै आफूलाई त्योभन्दा आफूले गरेको भन्दा त्यो धेरै खुसी हुँदो रहेछ क्या तपाईँको।
जे होस्, अब साथीहरूले चाहिँ मेहनत गरे भने अवश्य नै अगाडि बढ्न सक्नुहुन्छ।
हजुर, अगाडि बढ्न सकिन्छ, तर युकेमा चाहिँ तपाईँको चाहिँ टाइमको चाहिँ उहाँले अभाव देखाउनु भयो होइन। अब कति कुरा भनिन्छ नि तपाईँको फलेको वृक्ष नझुकेको काँचरा भन्छ नि, त्यस्तै अब उहाँहरू चाहिँ कस्तो भने युकेमा मैले इभन तपाईँको सेन्ट्रल लन्डनमा गएर जिम गरेर मैले के पाएँ भने उनीहरूले मसँग बरु सिक्न आयो क्या तपाईँको। वेयर are from भनेर सोधेँ, अनि म यस्तो, म नेपाली हो, यस्तो ब्रेभ गोर्खाज भनेर यताउति भन्दा ओ अनि यस्तो फोर आर्म्स ठुलो छ तपाईँको, मैले कसरी गर्ने भनेर उनीहरू हुन्छ नि, उनीहरू बहुत कत्रो कत्रो, मभन्दा उनीहरू धेरै जान्ने बुझ्ने होला होइन, साइजहरू पनि एकदम ठुल्ठुलो, उनीहरू आएर मसँग सिक्न आउँदै सबै एकदम मिल्न आउने। हाम्रो चाहिँ कस्तो नि यो गर है भन्यो भने ए तैँले चुप लाग मैले जानेको छु भन्ने टाइपको क्या हाम्रो चाहिँ। हामी नेपाली त्यही भएर पछाडि परेको, झुकेर काम गर्न चाहिँ कहिले पनि खोज्दैन कि, किनभने जहिले मैले जाने अर्काले पो जानेछ भन्नु पऱ्यो त होइन, झुक्नुपर्छ अनि बल्ल पो सिकिन्छ नि त, आफै जान्ने छु भनेर कहाँ। त्यस कारणले भाइहरूलाई म भन्छु नेक्स्ट इयरको लागि अब कसरी हुन्छ आफूले मात्रै जानेछ भनेर होइन, आफूभन्दा सानो जुनियर भाइबाट पनि राम्रो कुरो सिक्न सकिन्छ। सबै कुरो मैले जानेको छ भने मैले भन्दैछु, मैले ट्रेनिङ पिरियड पनि भनेको छु, मैबाट मात्रै मैले तपाईँहरूबाट पनि सिक्नुपर्ने कति कुराहरू होला होइन। त्यो तपाईँहरू अगाडि बढ्नु छ भने त्यसरी झुकेर हिँड्नुपर्छ भनेर भन्छ। अब यसपालि 12 जना खेलाडी चाहिँ नि हाम्रो एटेन्ड हुनु भनेको एकदम राम्रो हो। हङकङमा हामीले 4-5 जना खेलाडी उभाएर पनि गेम गरेको छु, नेपालीहरूको यही कम्युनिटीको नेपाली गेमहरू। उता हेरेर त यहाँ तपाईँको 6 टाइम मिस्टर ओलम्पिया डोरेन येट्स पनि यही युकेकै ब्रिटेनकै हो तपाईँको। त्यो सम्झिने हो भने त बडी बिल्डिङ नेपालीहरूको उसमा चाहिँ धेरै पछाडि छ होइन। 6 टाइम मिस्टर ओलम्पिया भनेको बडी बिल्डिङको टाइटलमा सबभन्दा ठुलो टाइटल नै मिस्टर ओलम्पिया हो तपाईँको। 6 टाइम्स मिस्टर ओलम्पिया भनेको अमेरिकाभन्दा बाहिरको देशको व्यक्ति एकजना हुनुहुन्छ डोरेन येट्स भन्ने, बर्मिङहममा उहाँको एउटा टेम्पल जिम भन्ने छ होइन, उहाँ नै हुनुहुन्छ। उहाँको यस्तो ठाउँमा छत्र छायामा बसेको मान्छेहरू त केही न केही गरेर उहाँहरूले नेपालीहरूले गर्नुपर्ने हो। तर मैले जति सोचेको थिएँ त्यति मैले भेटिएन होइन। अब नेक्स्ट इयर चाहिँ सायद सबैजनाले थाहा पायो होला बडी बिल्डिङ गेम हुँदो रहेछ भनेर, हाम्रो एक वर्ष अगाडि नै हामीले इन्फर्म गर्छु भनेर भनेको छ गेमको लागि चाहिँ। अब सायद तातेर नेक्स्ट इयर चाहिँ पक्कै पनि लुकेको त कुनै काप्चामा लुकेको दाजुभाइहरू सबैजना भेला भएर सायद भाग लिएर चाहिँ नेक्स्ट इयर धेरै राम्रो हुने सम्भावना चाहिँ देखेको छु मैले।
त दर्शकहरू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ कुराकानीमा सानो गुरुङ। र सानो गुरुङजी, हामी कार्यक्रमको अन्त अन्तमा आइरहेका छौँ र अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ कि थप कुरा?
अन्तिममा म के भन्न चाहन्छु भने मलाई यति दुःख कष्ट गरेर युके एनबिबिए, युके नेपाल बडी बिल्डिङ एसोसिएसनका सम्पूर्ण दाजुभाइहरूले चाहिँ सहयोग गरेर म आज युकेमा छौँ होइन। उहाँहरूले इन्भाइट गरेर म आज हजुरमाझमा यसरी चाहिँ दुई चार शब्द मैले बोल्ने मौका पाइरहेको छु र आउने दिनमा पनि यसरी नै माया गरेर उहाँहरूको माया पाउँछ भन्ने मैले आशा राख्छु। र जति पनि नेपालीहरू हुनुहुन्छ युकेमा, उहाँहरूलाई के भन्न चाहन्छु भने स्वास्थ्य नै धन हो भन्ने एउटा नाराको साथ अगाडि बढ्नुपर्छ। किनभने आफू निरोगी छ त काम पनि गर्न सकिन्छ, पाउन्ड पनि कमाउन सकिन्छ। आफू रोगी छ त थलेर बसेपछि त्यो पाउन्ड कहिले कमाउनु तपाईँ युकेको पाउन्ड होइन। त्यस कारणले फिटनेसमा गयो भने अलिकति ए म निरोगी भइन्छ, फिटनेस जानुपर्ने रहेछ भने भर्खरको यो भर्खरको जे होस् के भर्खरको यङ यो भाइ बहिनीहरू भान्जा भान्जीहरूले चाहिँ अब फिटनेसतिर मैले कतिजना पनि भेटेको छु तपाईँको होइन। अब त्यसरी नै लागि पऱ्यो भने आफ्नो हेल्थ पनि राम्रो हुन्छ, एउटा अनुशासनमा पनि बस्न एउटा एक्सर्साइजबाट थाकेर गएर उसले टाइममा खाने, सुत्ने, हिँड्ने एउटा अनुशासन हुन्छ होइन। जे होस् एउटा नेपाली सोसाइटीमा चाहिँ भिजेर चाहिँ हामी विदेशमा आए पनि एउटा नेपाली सोसाइटीमा भिजेर चाहिँ हिँड्नुपर्छ र एउटा स्वास्थ्य नै धन हो भन्ने कुरोलाई चाहिँ फलो गरेर हिँड्नुपर्छ भन्ने मेरो यति नै सन्देश दिन चाहन्छु।
ल, हाम्रो निम्तालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो everesttimes.netमा आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई र हाम्रो यो एभरेस्ट टाइमको टिमको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर, मेरो तर्फबाट पनि हजुरहरूको यो एभरेस्ट मिडिया पार्टनरलाई मेरो हजुरहरूले यसरी समय निकालेर चाहिँ यति लामो इन्टरभ्यू म दुई चार शब्द मैले व्यक्त गर्न पाएँ। कति मेरो मनको कुरा अझै पनि बाँकी होला, त्यो अब आउने दिनहरूमा हामी गरौँला। र यतिसम्म तपाईँहरूले मौका दिनुभयो होइन, युकेमा आएर फर्स्ट टाइम मैले चाहिँ यसरी चाहिँ इन्टरभ्यू दिनु पाएँ, त्यसको लागि भित्री हृदयदेखि मेरो फर्स्ट अफ अल त जति पनि मलाई चिनेको र मलाई सपोर्ट गर्नुभएको र अहिले यो प्रोग्राम हेर्नुभएको र हजुरहरूको मिडिया पार्टनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँलाई पनि धन्यवाद।
हजुर, हस्, नमस्ते।
दर्शकहरू, आज हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसक्यौँ र कार्यक्रममा आज हामीलाई क्यामेरामा साथ दिनुहुने बिसन गुरुङ, मिलन तमु र म पूर्ण गुरुङलाई समेत आज्ञा दिनुहोस्। नमस्कार।